नमस्कार, यहाँहरूलाई यो चुनावी संवाद कार्यक्रममा हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो सिन्धु 105, सिन्धु एफएम 102.8 मेगाहर्जमा यहाँहरूले सुन्न सक्नुहुन्छ भने रेडियो सिन्धुको फेसबुक पेज र युट्युब मार्फत पनि यो कार्यक्रमलाई तपाईँ हेरिराख्नु भएको छ। हामी फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन नजिकै गर्दा चुनावी संवादमा उम्मेदवारसँग उहाँहरूका चुनावी एजेन्डाका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। सँगसँगै यो कार्यक्रममा हामी चुनाव लक्षित विभिन्न विषयवस्तुलाई उठान पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा अतिथिका रूपमा सिन्धुपाल्चोकको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेदवार समिर श्रेष्ठ युगिन अतिथिका रूपमा हुनुहुन्छ। समीरजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु,
चुनावी अभियान अब नजिकै गर्दाखेरि, भोट हाल्ने दिन नजिकै गर्दाखेरि दौडधुप व्यस्तता कस्तो छ? कसरी आफ्नो अभियानलाई अगाडि बढाइराख्नु भएको छ अहिले?
एकदमै व्यस्त छु। आफ्नो निर्वाचन क्षेत्रमा 54 वडामा सकेसम्म सबै क्षेत्रमा चाहिँ आफ्नो प्रभाव जमाउने गरी आफ्नो चाहिँ नतिजालाई जित सुनिश्चित गर्नका लागि एकदम चाहिँ आक्रामक रूपमा आफ्नो योजनाहरू, पार्टीको योजनाहरू र यो निर्वाचन केन्द्रित चाहिँ विषयवस्तुहरूलाई एकदम घर दैलो तीव्रताका साथ हामी लागिरहेका छौँ।
अब तपाईँ 33-34 वर्षको युवा हुनुहुन्छ।
हजुर।
अनि तपाईँको प्रोफाइल सरसर्ती हेर्दाखेरि तपाईँ पिएचडी पनि गरिराख्नु भएको छ राजनीति शास्त्रमा।
हजुर।
विशेष गरी जिल्लाको चुनावी सरगर्मीका कुरा गर्ने हो भनेदेखि अहिले जो मुख्य राजनीतिक दल अनि उहाँहरूको अलिक चर्चा परिचर्चा बढी हुँदै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो उपस्थितिलाई कसरी हेरिराख्नु भएको छ अहिले मतदातासँग पुगिरहँदाखेरि चाहिँ?
अहिले तपाईँले भनेको प्रश्नमा ठ्याक्कै आउँदाखेरि चाहिँ अब अहिले चाहिँ जनताले विकल्प खोजिरहेको छ। त्यो विकल्पमध्ये चाहिँ यो देशमा योगदान गरेको हिसाबले, सङ्घर्ष गरेको हिसाबले र म एउटा राजनीतिशास्त्रको विद्यार्थीको नाताले र म के भन्न चाहन्छु भने यो क्षेत्रमा हाम्रो उपस्थिति एकदम महत्त्वपूर्ण छ र हामीले राख्ने विषयवस्तुहरू यो क्षेत्रमा मात्रै नभई देशकै निमित्त पनि महत्त्वपूर्ण हुनेछ।
नागरिकले विकल्प त खोजिरहेका छन्, तर त्यो चाहिँ नेकपा माओवादी नै हो भन्ने आधार चाहिँ के त त्यसो भएदेखि?
अब
अरू पनि होला नि, उम्मेदवार अरू पनि छन्।
हेर्नुहोस्, यो अहिलेसम्म यो निर्वाचन क्षेत्रमा जम्मा 18वटा चाहिँ स्वतन्त्र र दलहरू 18वटा चाहिँ उम्मेदवार हुनुहुन्छ,
तपाईँको क्षेत्रमा 15 दलबाट हुनुहुन्छ, 3 स्वतन्त्र हुनुहुन्छ।
3 स्वतन्त्र हुनुहुन्छ। त्यो मध्येमा अरू सबै पात्र दलहरू टेस्टेड भइसकेको र उनीहरू चाहिँ चुनाव मार्फत जितेर पनि देशको लागि खासै योगदान गर्न नसकेको भने मतलब अहिलेसम्म चाहिँ हामी किन विकल्पको रूपमा हो भने यो देशको निमित्त हामी विगत 10 वर्षदेखि सङ्घर्ष गरिरहेको, देशको विषयमा, स्वाधीनताको विषयमा, भ्रष्टाचारको विषयमा होइन, त्यति मात्र नभएर जनताको अधिकारको निमित्त हामी सङ्घर्ष गरिरहेको पार्टीको नाताले र हामीले साथसाथै जनतालाई चाहिँ आत्मनिर्भर बनाउनु पर्छ भनेर अहिले पनि चाहिँ सङ्घर्षमै र उत्पादनमै जोडिएको पार्टीको हिसाबले जनतालाई सुखी बनाउनु पर्छ भन्ने पार्टीको हिसाबले हामी विकल्पको रूपमा हौँ। र त्यति मात्रै नभएर अहिले चाहिँ तपाईँ हाम्रो यो नेकपा माओवादी विप्लव नेतृत्व गरेको माओवादी चाहिँ अझै पनि सडक सङ्घर्षमै छ। अझै पनि तपाईँको जनताको आवाज बोकेर होइन, हिजो माओवादीको योजना एजेन्डा चाहिँ पुरा भएन भनेर हामी अझै पनि चाहिँ यो व्यवस्थाको विकल्पमा आवाज उठाइरहेको शक्ति भएको हुनाले हामी चाहिँ एउटा विकल्पको शक्ति हामी मान्छौँ।
अब माओवादी पृष्ठभूमि तपाईँले उठाउनु भयो।
हजुर।
माओवादीले 10 वर्षको जनयुद्ध लड्यो, त्यसपछिको निर्वाचनमा आउँदाखेरि बहुमतका साथ चाहिँ सदनमा उपस्थिति पनि जनायो। अहिले जुन मूलधारको जुन प्रचण्ड माओवादी छ, यो त नाम निशान हराइसक्यो, उहाँहरू नेकपामा हुनुहुन्छ।
हजुर
अहिले विभिन्न शक्तिहरूसँग चाहिँ समीकरण गर्नुभएको छ। विप्लव माओवादीलाई पनि एकताका लागि पहल गर्दाखेरि उहाँहरू आउनु भएन, तपाईँहरू अहिले आफ्नो ठाउँमा हुनुहुन्छ।
हजुर।
अब हिजोको जुन माओवादीले उठाएका एजेन्डाहरू छन्, घाइते, अपाङ्गता, सर्वहारा वर्ग, योद्धाका कुराहरू छन्, यो चिजलाई चाहिँ यो विप्लव माओवादीले बोक्न सक्छ के छ?
हजुर हजुर। होइन, हामीले यो चाहिँ
जोगाउन सक्नुहुन्छ? प्रश्न छ नि।
हामी त्योलाई जोगाउने, त्यो स्वामित्व पनि लिने र त्यो जो चाहिँ उत्पीडित वर्ग, घाइते योद्धाहरूको चाहिँ हामीले सम्मान गर्दै त्यसको एजेन्डाहरूलाई पुरा गर्नका लागि हामी निरन्तर रूपमा आवाज बोकेर हिँडिरहेको यात्री हौँ होइन। त्यो भएको कारणले हामीले भनेको के हो भने विगतमा माओवादी एजेन्डा चाहिँ अहिले चाहिँ जसरी तपाईँको चाहिँ ब्याक गर्न खोजेको छ अथवा त्यो यो एजेन्डाबाट जसरी चाहिँ साम्राज्यवादीहरूले माओवादी एजेन्डालाई चाहिँ तपाईँको चाहिँ ओझेलमा पार्न खोजेको छ, हामी त्यो ओझेलमा पार्न दिँदैनौँ होइन। विभिन्न शक्तिहरू मिलेर माओवादी एजेन्डालाई चाहिँ अहिले लडेर ल्याएको माओवादीले यो व्यवस्था होइन, तर माओवादी एजेन्डा राम्रोसँग तपाईँको चाहिँ उपयोग नै गर्न नदिकन यसलाई बदनाम जो ढङ्गले गर्न खोजिरहेको छ त्यसमा चाहिँ हामी सशक्त रूपले हामीले चाहिँ उपस्थित रहन्छ र हामी त्यसलाई प्रतिवाद गर्छौँ।
तपाईँको उम्मेदवारी र अलिकति व्यक्तिगत पृष्ठभूमिमा मलाई फर्किन मन लाग्यो।
हजुर
तपाईँ अहिलेको युवा भनौँ न, अब एक खालको देशमा चाहिँ जेनजी आन्दोलन भयो, त्यसले युवा नेतृत्व, युवाले चाहिँ स्पेस पाउनुपर्छ भन्ने ठुलो मुद्दा पनि उठ्यो देशमा।
हजुर हजुर।
तपाईँ अहिले मतदातासँग गइराख्दाखेरि चाहिँ तपाईँप्रतिको आकर्षण चाहिँ मतदाताको कस्तो पाउनु भएको छ? घर दैलो हिँड्दै गर्दा अब त तपाईँ लगभग आधी आधी यो प्रचार प्रसारको समय हामीले सकिसक्यौँ,
हजुर। हेर्नुहोस्, अहिले एउटा चाहिँ हामी पार्टीको हिसाबले पनि हामी आकर्षकको केन्द्रमा छौँ होइन, पार्टीले गर्ने गतिविधिको हिसाबले पनि। दोस्रो चाहिँ एकदम एकदम दोस्रो चाहिँ हामी अहिले चाहिँ म उमेरको हिसाबले पनि, अर्को चाहिँ मेरो शैक्षिक हिसाबले पनि म आकर्षकको हिसाबमा छु र अर्को एजेन्डाको हिसाबले पनि हामी आकर्षकको केन्द्रमा छौँ।
तपाईँहरू आकर्षणको केन्द्रमा हुनुहुन्छ र? अब एकाडेमिक क्वालिफिकेसनले मात्रै त नहोला नि त, तपाईँले त त्यहाँ योगदान दिनु पर्ला। अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँले तपाईँको समुदायको लागि, जिल्लाको लागि चाहिँ के योगदान गरेँ जस्तो लाग्छ? तपाईँको योगदानकै कुरा गर्ने हो भने ल भन्नुहोस् त।
हेर्नुहोस्, योगदानको कुरा गऱ्यो भने म चाहिँ 8 कक्षा हुँदादेखि होइन, 12-13 वर्षदेखि म चाहिँ अखिल क्रान्तिकारीमा सङ्गठन भएर होइन 62 सालदेखि नै म यो आन्दोलनमा सहभागी छु होइन। हामीले माओवादीको मुद्दा बोक्दै गर्दाखेरि होइन र यो देशको निमित्त, यो जिल्लाको निमित्त मैले चाहिँ विभिन्न प्रकारको भ्रष्टाचारको विरुद्ध होइन, जनजीविकाको पक्षमा होइन, सामाजिक सरोकारको विषयमा हामी अहिले पनि सडकमा छौँ र हामी र हाम्रो पार्टीमाथि अहिले पनि यी मुद्दाहरूको विरुद्ध आवाज उठाउँदा, यी भ्रष्टाचारहरूको विरुद्ध कारवाही गर्दाखेरि हामीमाथि, हाम्रो पार्टीमाथि अझ पनि चाहिँ तपाईँको चाहिँ मुद्दाहरू खेपिरहेको छ र हामी अहिले पनि जनताको आवाज बोकिरहेको, भुइँ मान्छेको आवाज बोकिरहेको होइन, अथवा यो देशलाई स्वाधीन हुनुपर्छ होइन, जनता चाहिँ समृद्ध हुनुपर्छ, जनता चाहिँ सुखी हुनुपर्छ भनेर फिल्डमै होइन एकदम सशक्त रूपमा लागेको एउटा योद्धाको हिसाबले चाहिँ म मान्न सक्छु।
अब एउटा मतदाताको कुरा, अब तपाईँ त उम्मेदवार पनि हुनुहुन्छ, अब उम्मेदवारहरूले नेताले चाहिँ भाषण एकदम मिठा मिठा गर्छन्, भाषणमा त सर्लक्कै परिवर्तनका कुरा आउँछ, तर व्यवहारमा चाहिँ माखो मारेको छैन भन्ने चाहिँ अब मतदाताको गुनासो रहन्छ।
हजुर हजुर एकदम हजुर एकदम।
तपाईँले पनि सुन्नुभएको छ यो कुरालाई। अब तपाईँकै चुनावी एजेन्डाकै कुरा गर्ने हो भनेदेखि चाहिँ समिर श्रेष्ठ युगिनलाई चाहिँ किन मतदाताले भोट दिने त? के छन् तपाईँका चुनावी एजेन्डा?
हेर्नुहोस्, मैले जिल्लाको सन्दर्भमा तिनवटा एजेन्डा मैले अघि सारेको छ होइन। अघि पनि भन्नुभयो तपाईँले, अहिले चाहिँ जनता चाहिँ यो भाषणमा त्यति विश्वास गर्दैन होइन, भनेको मतलब तपाईँको चाहिँ यो सपना चुनाव अगाडि नेताले सपना देखाउने र पछि कार्यान्वयन नगर्ने यो पक्षमा छैन भन्ने मतलब अरूले पनि यो एजेन्डा नराखे भने राखेको हो, तर उहाँहरूले कार्यान्वयन गर्नु भएन। म कार्यान्वयन गर्छु भने मैले तिनवटा एजेन्डा जिल्लाको सन्दर्भमा राखेको छु।
के के हुन्थ्यो एजेन्डा भनिदिनुहोस् न त।
पहिलो एजेन्डा मेरो के छ भने यो जिल्लामा जुगल करिडोरदेखि बग्ने जो खोला छ त्यो एउटा खोला र तातो पानीदेखि यहाँ सुकुटेसम्मको जो यो खोलाकोमा जति पनि यो प्रकृति स्रोत साधन, त्यसमा विशेष त सिन्धुपाल्चोकको जनताको निमित्त अथवा यहाँको चाहिँ सबैभन्दा प्रायोरिटी र हामीलाई छिट्टो समृद्धिको यात्रामा जानको निमित्त हामीले हाइड्रो पावरलाई रोजेका छौँ। त्यो हाइड्रो पावरमा चाहिँ दुईवटा कुरा हुन्छ। यो चाहिँ जनताको निमित्त तपाईँको चाहिँ स्वामित्वमा ल्याउने होइन, अहिले चाहिँ निश्चित व्यक्ति र निश्चित पार्टीको एउटा झोलाभित्र छ, त्यसलाई जनताको मातहतमा ल्याएर त्यसलाई चाहिँ रोजगारी पनि सिर्जना गर्ने, रोजगारी सिर्जना गरेपछि त्यहाँ तपाईँको यहाँ अहिले जति पनि माइग्रेट भइरहेको छ अथवा विदेश जानुभएको छ त्यसलाई पनि रोक्न सकिन्छ। त्यो भएपछि जनताको आर्थिक उन्नति पनि रोक्न के अरे वृद्धि गर्न सकिन्छ। त्यो भएपछि यहाँ भएको बासिन्दालाई यहाँ चाहिँ बसोबास कम गरेर अरू रोजगारीको सिर्जना गर्न सकिन्छ। एक दोस्रो चाहिँ मेरो के छ भने यो मुख्य राजमार्गहरूलाई व्यवस्थित गर्ने होइन। विकासको चाहिँ मिनिमम आधार के हो भने कनेक्टिभिटी। कनेक्टिभिटी नभइकन अथवा पूर्वाधारको चाहिँ बेसिक चाहिँ रोड नभइकन तपाईँ अरू विकासमा हामीले चाहिँ आश्वासन दिनु भनेको त्यो चाहिँ बेकुफ हुने हो। त्यो भएको कारणले मैले भन्न खोजेको दोस्रो एजेन्डा चाहिँ रोड हो, मुख्य सडकहरू। त्यसमा कुन कुन पर्छ भने तपाईँको चाहिँ मेरो तातोपानीदेखि सुकुटेको सडकले व्यवस्थित गर्ने, मुडेदेखि तपाईँको खाडी चौकको सडकले एकदम व्यवस्थित गर्ने, 24 घन्टा चलायमान हुन सक्ने गर्ने, अनि त्यसपछि बलफी करिडोरदेखि उता तेमाथाङसम्मको चाहिँ मुख्य राजमार्गलाई व्यवस्थित गर्यो भने हामीले त्यहाँ अरू रोजगारीको सिर्जना पनि गर्न सकिन्छ। जलविद्युत आयोजनाको मैले कुरा गर्दाखेरि त्यसलाई पनि सपोर्ट हुन्छ। र तेस्रो चाहिँ मेरो पर्यटन होइन, सिन्धुपाल्चोक क्षेत्रमा पर्यटन एकदम सम्भावना बोकेको हो होइन। पर्यटनले यो तिनवटा एजेन्डा अन्तर्गत पर्यटन पनि महत्त्वपूर्ण छ, किनभने यहाँ चाहिँ हाम्रो सिन्धुपाल्चोकबाट एकदम नजिक 147 किलोमिटरमा हिउँ खेलेर एकै दिनमा यदि रोड व्यवस्थित भयो भने फर्कन सकिन्छ। अनि उदाहरणका निमित्त म यो सानो उदाहरण दिन्छु, हाम्रो तातोपानी धारा यदि पर्यटनले रोडहरू व्यवस्थित गर्ने र बाटोहरू सुव्यवस्थित गर्यो भने तपाईँको चाहिँ कार्तिक र तपाईँको चैतकोमा एकदम त्यहाँ चाहिँ तीर्थयात्रु एकदम आउने गर्छ धार्मिक हिसाबले। त्यहाँ एकजनाको बराबर 20 रुपियाँ अथवा 10 रुपियाँ मात्र गऱ्यो भने हामी लाखौँ त्यहाँ आम्दानी हुन्छ। त्यो भनेको सिन्धुपाल्चोकवासीलाई हो होइन। त्यो चाहिँ एकजना आउने एकजना चाहिँ त्यो पर्यटनले कम्तीमा 500 देखि 1000 खर्च गर्छ, त्यो खर्च गर्ने पैसा त सिन्धुवासीको हो होइन। यो रोड, यो पर्यटन, यो सबै व्यवस्थित गरिसकेपछि मैले तातोपानी नाकाको कुरा चाहिँ गरिरहनु पर्दैन जस्तो लाग्छ, किनभने अलरेडी यो तपाईँको चाहिँ सुव्यवस्थित भइसकेपछि होटल व्यवसाय फस्टाउने भयो, रोजगारीको सिर्जना यहीँ हुने भयो होइन। त्यो भएपछि इन्टरनेसनल नाका पनि यहाँ उनीहरूको पनि अलिकति ध्यान केन्द्रित हुने भयो। यो एजेन्डाले चाहिँ म लिएर म चुनावी मैदानमा छु।
तर नाकाकै कुरा उठाउँदाखेरि त त्यति सजिलो विषय छैन नि। यो नाकामा जुन खालको समस्या देखिराखेको छ अहिले, यसलाई त उच्च स्तरीय कूटनैतिक एउटा पहल गरेर समाधान निकाल्नुपर्ने विषय पनि छ नि नाकाको विषय त।
त्यो स्वाभाविक हो, तर हामीले हाम्रो साइडबाट गर्ने, म यो निर्वाचन क्षेत्रको एउटा उम्मेदवारको हैसियतले गर्ने कुरा के हो भने मैले नाकासम्मको रोड त चाहिँ व्यवस्थित गर्नु पर्यो नि त। त्यो एउटा चाहिँ राज्यले गर्ने एउटा राज्यको पोलिसी अन्तर्गत हजुरले भने जस्तो त्यो ठाउँमा त हो, तर हाम्रो पहिलो कुरा त के हो भने नाकासँग चल्ने रोड चाहिँ व्यवस्थित गर्नु पर्यो कि। हामीले त्यो अरू आफ्नो दायित्व भुलेर अरूपट्टि मात्रै अथवा अरूलाई चाहिँ मात्रै चाहिँ प्रश्न तेर्साउने हामी त्यसको लागि हामी उम्मेदवार दिए होइन। हामीले समस्या देखेर यो समस्याको समाधान गर्नका निमित्त हामी आएका हौँ।
तपाईँले आफ्नो एजेन्डाका कुराहरू त राख्नु, सडक करिडोरकै कुरा गर्नुभयो, अहिले पनि सडक विभागले चाहिँ ठेक्का लगाएर त्यहाँ काम भइराखेको छ होइन, सुरु भएको छ।
हजुर
तर समस्या के देख्नु भएको छ तपाईँले, विचार गर्नु भएको छ नि? अब बजेट आउँछ, योजनाहरू पर्छन्, अब समयमा काम नहुने होइन, बिचमा धेरै ठुलो समस्या छ नि।
हजुर, हो। त्यसमा हाम्रो दुई तिनवटा कुरा छ, हेर्नुहोस्। पहिलो कुरा के छ भने हामीले एजेन्डामा राखेको छ, मैले अघि त तपाईँसँग मैले जिल्लाको मात्रै मैले विषयवस्तु राखेँ होइन। त्यहाँ चाहिँ हामीले दुई तिनवटा कुरा राखेको छ। पहिलो कुरा के हो भने हाम्रो स्वाधीन हुनुपर्छ भनेका छौँ, किनभने अहिले हाम्रो उपस्थिति अथवा हामी पहिलोचोटि निर्वाचनमा सहभागी किन बन्दैछ भने जनतामा एउटा मतदातामा क्वेसन पनि छ। अहिले हामी चाहिँ यो कोर्समा हामीले चाहिँ यो व्यवस्थाबाट हामीले जनताको चाहिँ हक अधिकार सुनिश्चित हुँदैन भनेर हामी चाहिँ सङ्घर्ष गरेको एउटा शक्तिको हिसाबले हामी अहिले किन आयो भने आम मतदातामा क्वेसन पनि छ होइन होइन।
यो त ठुलो प्रश्न छ नि। अहिले तपाईँले क्लियर पनि गरिदिनुहोस्, तपाईँहरू किन आउनुभयो? यस अगाडिको चुनावमा त तपाईँहरूले नकार्नु भएको छ यो चुनावलाई त, आउनु भएको छैन तपाईँहरू होइन?
हजुर, म हो त्यो भएको कारणले म यसमै जान्छु। हजुरले भने जस्तै यो यसमा ठुलो क्वेसन छ। त्यसमा चाहिँ के हो भने अहिले चाहिँ तपाईँको हाम्रो राष्ट्रिय स्वाधीनता पनि एकदम खतरा भयो। तपाईँलाई म के भन्न चाहन्छु भने अहिले चाहिँ केही विदेशी शक्तिहरूले अथवा शक्ति राष्ट्रहरूले को योजनामा नेपाललाई चाहिँ देश नै एउटा खतरामा घन्टी बजाइरहेको छ। त्यो चाहिँ के हो भने जनताबाट अनुमोदित गर्ने एउटा तपाईँको चाहिँ के हो भने पपुलिस्टको नाममा जनताबाट निर्वाचित हुने होइन, निर्वाचित भएर चाहिँ संसदबाट नै देशलाई चाहिँ खतरा देखेपछि हाम्रो उम्मेदवारी हो। त्यसमा हामीले आह्वान पनि के गरेका छौँ भने देशभक्त कम्युनिस्ट होइन, देशलाई माया गर्ने शक्तिको त्यहाँ उपस्थित हुनुपर्छ र देशलाई जोगाउनुपर्छ भनेको छ। त्यो खबरदारी गर्नका निमित्त हामीले यो चुनावमा सहभागी बनेका छौँ र हाम्रो उम्मेदवारी पनि हाम्रो खबरदारी पनि यदि म निर्वाचित सबभन्दा पहिला म देश बचाउन निमित्त म संसदमा आवाज उठाउँछु।
यस्तो पनि होला नि, तपाईँहरू अब 10 वर्ष युद्ध लड्नुभयो, युद्धपछि फेरि शान्ति प्रक्रियामा आउनुभयो, त्यसपछि फेरि फुटेर जानुभयो, फुटेर गइसकेपछि लगातार सङ्घर्ष गर्नुभयो, अब जनताले तपाईँहरूलाई पत्याएनन्।
हजुर हजुर,
अहिले विकल्पका रूपमा चाहिँ रासोपा लगायतका नयाँ शक्तिहरू देखिए, त्यसपछि अब चाहिँ हाम्रो अस्तित्वको लागि नै आउनुपर्छ भन्ने पनि होला नि।
होइन होइन होइन, हेर्नुहोस्, हामीलाई जनताले चाहिँ तपाईँले भने पत्याएन, हामी पत्याइराखेको छ। किनभने हामी जनताकै एजेन्डा लिएर नै लडिरहेको छौँ नि। यो चाहिँ तपाईँको एउटा सामाजिक सञ्जालमा एउटा सामाजिकहरूले प्लान्टेड गरेको भरमा यो त चाहिँ यसलाई जनताको आकर्षण भन्न मिल्दैन। यो चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा एउटा एल्गोरिदम प्रयोग गरेर जनतालाई भ्रममा छरेर होइन, वास्तविक देश बनाउनको लागि हेर्नुहोस् योगदान गरेको हुनु पर्यो, देशको माटो बुझेको हुनु पर्यो नि त, यो देशको निम्ति राजनीति बुझेको हुनु पर्यो होइन। एउटा चटकीहरू ल्याएर देश बन्छ भन्ने र त्यो तपाईँको चाहिँ आकर्षक हुने यो जनताको भ्रम हो। र यो जनता, म के आग्रह गर्न चाहन्छु तपाईँको रेडियो मार्फत, त्यो भ्रममा नपर्नुहोस्। यो भ्रममा पऱ्यो भने देश खतरामा छ होइन। एउटा देशलाई बुझेको, यो देशलाई योगदान गरेको मान्छेलाई सहयोग गर्नु पर्यो नि होइन। हो ठिक छ, समस्या छ, पार्टीहरूमा पनि समस्या छ, मैले चाहिँ हामीमा समस्या नभएको होइन, समस्या छ, तर समस्याको एउटा समस्याले गर्दा चाहिँ हाम्रो देश खतरामा पुर्याउनु भएन। मतलब के भन्नु खोजेको भने मैले चाहिँ अहिले यो जसरी साम्राज्यवादीले हावा हुइङमा जसरी च्याउ वर्षा यामको त्यो भेलसरी जसरी बग्न खोजेको छ, त्यो भेलमा नजानुहोस्, त्यो खतरा छ है। त्यो कारणले यो देश बनाउनको निमित्त यो देशमा योगदान गरेको, यो सङ्घर्ष गरेको होइन, निश्चित उद्देश्य भएको म भन्न चाहन्छु कि यो जसरी अहिले तपाईँले नयाँ शक्ति उदयको रासोपाको कुरा गर्नुभयो, उहाँहरूले एमसिसीको विषयमा किन क्लियर गर्नुभएको, अथवा उहाँको विचारधारा के हो, एजेन्डा के हो, त्यो विषयमा उहाँहरूको क्लियरिटी किन नभएको होइन। पहिला चाहिँ त्यो विषयमा क्लियर गर्नु पऱ्यो नि त उहाँहरूले। त्यस कारणले म के भन्न चाहन्छु भने उहाँहरू चाहिँ अहिलेको विकल्प होइन, विकल्प होइन नेकपा माओवादी हो। र सम्पूर्ण म चाहिँ मतदाताले के पनि आग्रह गर्न चाहन्छु भने यो देशलाई माया गर्ने शक्ति कम्युनिस्ट शक्तिहरूले चाहिँ नेकपाको माओवादीको मत चाहिँ हाम्रो दाबी हो है। किनभने अहिले त तपाईँको चाहिँ यो परिवर्तन ल्याउन माओवादीको योगदान छ नि होइन। यो सङ्घर्ष जसरी यो देशमा अहिले यो चेतनामा अथवा यो जागरण ल्याउन त माओवादी योगदान हो नि, अनि यिनीहरूको के योगदान छ, राष्ट्रवादको के योगदान छ? त्यस कारणले म के भन्न चाहन्छु नि, उनीहरू चाहिँ यो देशको विकल्प होइन, हामी हो, नेकपा माओवादी हो। र जो विप्लव हाम्रो महासचिव हुन्छ उहाँले नेतृत्व गरेको नेकपा माओवादी हो भन्न म चाहन्छु।
यो चुनावी माहौलमा तपाईँ हिँड्दै गर्दाखेरि अब अहिले विशेष गरी रासोपा छ, नेकपा छ, एमाले छ, काङ्ग्रेस छ, त्यो बिचमा चाहिँ त्यो उम्मेदवारहरूको एक खालको माहौल देखिरहँदाखेरि चाहिँ त्यो भिडमा हामी कतै हरायौँ भन्ने तपाईँले महसुस गर्नुभएको छ?
हजुर,
एकदम
छैन, छैन, त्यसमा छैन, कतै पनि छैन। किनभने हामी प्रत्येक गाउँमा पुगेका छौँ। म लगभग तपाईँको चाहिँ 50-60 के अरे 45-46वटा ओडामा पुगिसक्यो हाम्रो निर्वाचन क्षेत्रमा, छैन त्यो। हाम्रो उपस्थिति राम्रो छ, जनता एकदम आशावादी छ होइन, विकल्प चाहेको छ,
भोट दिन्छन् त?
भोट दिन्छन् जनताले।
यदि भोट दिनुभयो भने अबको संसद चाहिँ कस्तो चाहनुहुन्छ तपाईँ, कस्तो भूमिका खेल्नुहुन्छ तपाईँ निर्वाचित हुनुभयो भनेदेखि?
मैले त्यहाँ अघि नै भने होइन, पहिलो त हामी यो देश जोगाउनको लागि यो संसदमा चाहिँ हाम्रो उपस्थित हुनेछ। दोस्रो कुरा चाहिँ नीति बनाएर, पहिला चाहिँ अरू जस्तो सांसद भएर होइन कि हामी पहिला नीति बनाएर अनि जनताको चाहिँ आधारभूत जनताको हितमा अधिकारको पक्षमा हामी लड्नेछौँ।
तपाईँ अलिक पढे लेखेको उम्मेदवार पनि हुनुहुन्छ, त्यही हिसाबले अहिले जति पनि यो प्रतिनिधि सभा सदस्यका लागि चाहिँ भोट माग्न जानुभएको छ, उहाँहरूले विकासका योजनाहरूको चाहिँ बाचा दिनुभएको छ। संसद भनेको यो विकास ल्याउने ठाउँ हो कि नीति बनाउने ठाउँ हो?
नीति बनाउने ठाउँ यो नीति, त्यो मैले त भण्डाफोर नै गरेको छु, यो नीति बनाउने हो।
अनि भ्रममा किन जनता त्यसो भएदेखि?
नीति नबनाइकन मैले कुनै पनि जनतालाई त्यहाँ भ्रम नपर्नु भनेको छ। मलाई भोट दिए पनि नदिए पनि होइन, जो नेताले निश्चित स्वार्थको लागि भोट माग्छ त्यो गलत हो भनेको छ। किनभने त्यो भोटको मात्रै राजनीति उहाँहरूले गरिरहनु भएको छ नि। हाम्रो त त्यहाँ स्पष्ट मैले भने हाम्रो चाहिँ प्रतिबद्धता पत्रमा छ कि सांसद भनेको चाहिँ तपाईँको चाहिँ नीति बनाउन जाने हो, देशको चाहिँ राष्ट्रिय हितको लागि दीर्घकालीन हितको लागि नीति निर्माण गर्ने प्रतिनिधि हो होइन। त्यसको लागि हामीले दुई तिनवटा कुरा उठाएका छौँ। एउटा चाहिँ अहिले हाम्रो प्रत्यक्ष राष्ट्रपतिको कुरा उठाएको छौँ, कार्यकारी राष्ट्रपतिको होइन। दोस्रो जनताबाट संसदमा निर्वाचित हुने र प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ संसदबाट निर्वाचित भइसकेपछि विज्ञको टोली मन्त्री परिषद बनाउने र सांसदहरूको काम विशुद्ध चाहिँ के भने नीति निर्माण गर्ने, जनताको सेवा गर्ने, ऊ जनताको सेवा गर्ने चाहिँ भनेर भोट लिने र सांसद अथवा मन्त्रीको लागि चाहिँ मन्त्री अथवा अरू अरू केमा दौडिनु भएन नि त। हामीले भनेको कुरा के हो भने जनताको प्रतिनिधि भएपछि जनताको हितको लागि नीति बनाउनु पर्यो, देशको हितको लागि नीति बनाउनु पर्यो भन्ने हाम्रो के हो छ।
युगिनजी, अब तपाईँको राजनीतिक ग्राफ हेर्दाखेरि हामीले अध्ययन गर्दाखेरि पनि तपाईँ 13-14 वर्षको उमेरबाट जानी नजानी राजनीतिमा जोडिनु भयो।
एकदम
64 सालको निर्वाचनमा तपाईँ वाइसेल भएर चाहिँ माओवादीलाई राम्रै सहयोग गरेर तपाईँ खुलेर हिँड्नुभयो।
एकदम एकदम खुलेर हामी WT नै भएर हिँडेको।
अनि अब 70को बिचमा आउँदाखेरि तपाईँ फेरि एउटा जनयोद्धाको कमान्डरको मातहत हुँदै चाहिँ यो विप्लव माओवादीसँग तपाईँ जोडिनु भयो।
हजुर।
हिजो जसरी तपाईँ 64को निर्वाचनमा चाहिँ तत्कालीन माओवादीलाई सहयोग गरेर हिँड्नु भएको थियो, त्यहीँबाट सङ्घर्ष गरेर त्यहीँबाट आवाज उठाएर चाहिँ किन आउन सक्नु भएन?
हजुर,
यसरी चाहिँ त्यो दायाँ बायाँ परिवर्तन के को किन तपाईँको?
होइन, हाम्रो त्यतिखेर नै हाम्रो कुरा के थियो भने तपाईँको चाहिँ पार्टी र सरकारलाई चाहिँ ब्यालेन्स गर्नु अथवा पार्टी र संसदलाई ब्यालेन्स गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट कुरा थियो होइन। त्यो कुरा चाहिँ हाम्रो लिडरसिपसँग मिलेन भनौँ न। जसरी हामीले यो अहिले जेनजी विद्रोहसम्म आउँदाखेरि अथवा जो वितृष्णाहरू भइरहेको छ, नेपाली जनता निराशा भइरहेको छ, यो कुरा हामीले त्यतिखेरै दिएको थियो, अहिले पुष्टि भयो नि। भन्ने मतलब के हो भने पार्टी बलियो बनाउनुपर्छ, हाम्रो विचारधारा पहिलो हो, सरकार दोस्रो हो होइन। त्यो भनेर हामीले सङ्घर्ष गऱ्यौँ र हाम्रो त्यही कुरा मिलेन। त्यहाँ चाहिँ हाम्रो विचारको कुरा मिलेन। विचारको कुरा के हो भने हाम्रो चाहिँ माओवादलाई रक्षा गर्नुपर्छ होइन। अहिले त उहाँहरू माओवाद नै छोडेर पर पुगिसक्नुभयो होइन। हाम्रो कुरा के थियो भने माओवाद जसरी तपाईँको 10 वर्ष जनयुद्ध लड्यो र जुन स्पिडको साथ जुन सपनाको साथ लडेको थियो त्यसलाई जोगाउँदै, त्यो साखलाई जोगाउँदै थप समाजवादको यात्रामा जानुपर्छ भन्ने हाम्रो त्यो विषयमा हाम्रो प्रचण्डजीसँग हाम्रो कुरा मिलेन र हाम्रो बाटो अलग भयो। र हाम्रो चाहिँ 71 सालमा हामीले नेकपा माओवादी बनायौँ र एकीकृत जनक्रान्ति मार्फत हामीले एउटा जागरण पनि गऱ्यौँ, अभियानहरू पनि गऱ्यौँ। अनि त्यसपछि हाम्रो 2 वर्ष प्रतिबन्ध पनि भयो होइन। यो चाहिँ भ्रष्टाचारको विरुद्ध, मिटरको विरुद्ध सङ्घर्ष गर्दाखेरि होइन, मतलब अहिले यहाँसम्म आउँदाखेरि के चाहिँ पुष्टि भयो भने हामीले उठाएको यो एजेन्डा चाहिँ सही रहेछ भन्ने ठाउँमा पुग्यो।
अब यो सिन्धुपाल्चोकको 1 नम्बर क्षेत्रको निर्वाचनमा तपाईँसँग चाहिँ अरू 17 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूको बिचमा चाहिँ तपाईँ के कारणले अब्बल भनेर चाहिँ आफूलाई साबित गर्नुहुन्छ? रेडियो सुन्ने श्रोता, तपाईँलाई सामाजिक सञ्जाल मार्फत हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ? के कारणले तपाईँ अब्बल, समिर श्रेष्ठलाई किन भोट दिने?
मैले अघि नै भनेको छु, पहिलो त हामी नेकपा माओवादी जो विप्लवले नेतृत्व गरेको पार्टी अहिले पनि श्रमसँग जोडेको पार्टी हो होइन। अहिले पनि हाम्रो लिडरलाई हेर्नुहुन्छ भने होइन, दुईवटा कुरा म भन्छु। अहिले पनि हाम्रो लिडरलाई, अहिलेसम्म हाम्रो लिडर कुनै पनि काण्डमा मुसेको छैन, एक। दोस्रो, हामी अहिलेसम्म सरकारमा सहभागी छैन होइन, अथवा अनटेस्टेड पात्र, त्यो हिसाबले एउटा पार्टीको हिसाबले। दोस्रो, म व्यक्तिको कुरा गर्नुहुन्छ भने म अहिले पनि राजनीति शास्त्रमा म अध्ययनरत PhD गर्दैछु होइन। त्यो मात्रै भएर भएन, अघि नै तपाईँले भन्नुभयो मेरो राजनीतिक पृष्ठभूमि हेर्नुहुन्छ भने म 12-13 वर्षदेखि म यो सङ्घर्षमा छु होइन। त्यो हिसाबले पनि हामी अब्बल छौँ भन्ने लाग्छ।
अब आम मतदाताहरूलाई कुराकानी गर्ने विषय त धेरै थिए, तर तपाईँ पनि चुनावी दौडधुप प्रचार प्रसारमै हुनुहुन्छ, आफ्नो व्यस्ततामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म आम सिन्धुवासी क्षेत्र नम्बर 1 को मतदातालाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने तपाईँले गर्ने मतदान यो देश र जनताको अथवा आउने पुस्ताको भविष्य निर्धारण गर्ने भएको हुनाले एकपटक सोचेर गरौँ होइन। तपाईँले आउने सन्तानको विषयमा गहिरो गरेर चिन्तन मनन गरौँ। दोस्रो, तपाईँले गर्ने मतदानले तपाईँको देश बेच्ने प्रयोग नहोस् अथवा हामीलाई नै जनता आफूलाई नै त्यो दमन गर्ने हतियार नहोस् होइन। तपाईँले योग्य मान्छेलाई छान्नुहोस् होइन। अहिले जसरी हावा चलेको छ त्यो हावा पछि नलाग्नुहोस् होइन। एजेन्डाको पक्षमा, नीतिको पक्षमा लाग्नुहोस् अथवा स्पष्ट जसको नीति छ, जसले देशको विषयमा योगदान गरेको छ, जसले यो राष्ट्रको विषयमा योगदान गरेको छ, जसले सङ्घर्ष गरेको छ, त्यो मान्छे र त्यो पात्रलाई छान्नुहोस्। मैले व्यक्ति विशेषमा गएन, जसले राम्रो एजेन्डा लिएको छ नीतिमा छान्नु पर्यो, ताकि तपाईँले दिएको मत आउने पुस्ताले पनि गर्व गरोस्। आउने पुस्ताले पनि तपाईँले चाहिँ राम्रो मान्छे, राम्रो क्यान्डिडेट छानेको हो भन्ने तपाईँले चाहिँ हाम्रो सन्तान, आउने सन्तानले गर्व गर्ने ठाउँ अथवा गर्व गर्ने स्थान राख्यो भने राख्ने गरी मतदान गर्नुहोस्। त्यसको लागि चाहिँ मैले के भनेको छु भने आम मतदातालाई एकपटक त्यो हिसाबले हाम्रो अथवा नेकपा माओवादीले उठाएको क्यान्डिडेट अब्बल छ भन्ने लागेको छ। किनभने अरू 17वटा 15वटा पार्टी त अलरेडी चुनावमा गएर सरकारमा गएर होइन टेस्ट भइसकेको पात्र हो होइन। हामी अहिले नयाँ हो, हामी अहिले पनि माओवादी विचारधारा बोकेर होइन हामी अघि बढिरहेको सङ्घर्ष गरेको एउटा शक्तिको हिसाबले अहिलेसम्म कुनै पनि काण्डमा नमुछेको, कुनै पनि तपाईँको सरकारी सेवा सुविधामा नगएको, जनताको चाहिँ पक्षमा भ्रष्टाचारको विरुद्धमा, मिटरब्याजीको पक्षको विरुद्धमा सङ्घर्ष गरेको, अझै पनि राष्ट्रियताको विषयमा सङ्घर्ष गरेको हिसाबले एकपटक नेकपा माओवादीको उम्मेदवारहरूलाई गुलाब चिन्ह मतदान गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हुन्छ युगिनजी, अब तपाईँ चुनावी अभियानमा हुनुहुन्छ, तपाईँलाई जितको शुभकामनाका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। हस्, thank you.